एमाले के भन्दै अझैको पनि एमालेको केन्द्रीय सदस्यको लागि लडिरहनु भयो, यो के को लागि भन्नुहोस् त?
यो खास गरी म एमाले भएको कारणले भन्दा पनि अब समग्र अरूलाई पनि अहिले चाहिँ क्षति पुगेको छ। मुलुकका चाहिँ यो धरोहरहरू खास गरी मुलुकको चाहिँ सार्वजनिक संस्थादेखि लिएर निजी संस्थादेखि लिएर निजी घरहरू सबै मलाई चाहिँ अब म व्यावसायिक भएको नाताले पनि मैले चाहिँ म एमालेमा म अखिलदेखि नै मैले काम गर्दै आएको, अखिल युवा सङ्घ हुँदै मैले पार्टीमा काम गर्दै आउँदाखेरि अहिलेसम्म मेरो मैले पद अघि नै भनिसकेँ। खास गरी अब यो जेनजी आन्दोलनका क्रममा सबैको हुँदाखेरि मेरो पनि मैले 16 वर्षदेखि लगानी गरेको मेरो चाहिँ निजी सम्पत्ति पनि आगजनी भएको छ।
कहाँ कहाँ के के क्षति भयो भन्नुहोस् त?
होइन, मेरो ड्रिमल्यान्ड गोल्ड रिजोर्ट भन्ने छ एउटा मणिगाउँमा 4 स्टार होटल, अनि ड्रिम इन्टरनेसनल होटल भन्ने छ कृष्णा बुटिक होटल र बुटवलमा।
हजुर
त्यो दुवैमा मेरो चाहिँ अब क्षति भएको छ।
हजुर
करिब करिब अब तपाईँको 30 करोडभन्दा बढीको क्षति छ।
हजुर
र मैले खास गरी राजनीतिक स्थायित्व नहुँदाखेरि, आन्तरिक लोकतन्त्र बलियो नहुँदाखेरि चाहिँ मुलुक चाहिँ त्यो स्थितिमा पुग्छ र देशी विदेशी हस्तक्षेपहरू नेकपा एमालेप्रति बढी नै आक्रामक तरिकाले लागिरहेको अवस्था छ।
हजुर हजुर।
र आन्तरिक लोकतन्त्र र नेतृत्वको रक्षाको लागि हामीले लिएको, पार्टीले लिएको नीति र त्यसको कार्यक्रमलाई पनि रक्षाको लागि र नेकपा एमाले यो मुलुकको समृद्ध पार्टी, मुलुकलाई समृद्ध बनाउने अगुवाई गर्दै आएको पार्टी, यो मुलुकलाई कुनै पार्टीले चाहिँ परिवर्तन गरेको छ भने त्यो नेकपा एमालेको नीति र कार्यक्रमलाई टेकेर र हामी सरकारमा हुँदाखेरि गरेका कामले गर्दा नै यो मुलुक अगाडि बढिरहेको छ।
मलाई यो भन्नुहोस् त, तपाईँले किन भोट दिनु? पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ यो बेलामा प्रतिनिधिहरूले तपाईँलाई भोट किन दिने?
होइन, मैले त यो युवादेखि नै मैले काम गरेको छु र मैले पार्टीमा मात्रै काम गरेको छैन, म सामाजिक सङ्घ संस्थामा पनि काम गर्दैछु। खास गरी अहिले नयाँ नेतृत्व युवाहरूलाई चाहिँ मैले चाहिँ उत्पादनसँग जोडिनुपर्छ र यो राजनीति भनेको विशुद्ध निस्वार्थ हुनुपर्छ। यसलाई चाहिँ राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाउनु हुँदैन र राजनीति भनेको मुलुकको लागि चाहिँ समाजको लागि, समाज परिवर्तनको लागि, मुलुक परिवर्तनको लागि हुनुपर्छ। र हामी जस्तो उद्योगी व्यवसायी पनि यसमा चाहिँ हामी नयाँ युवालाई चाहिँ उत्पादनसँग जोड्दै, उत्पादनसँग जोडेर चाहिँ आर्थिक समृद्धि सम्भव छ र पार्टीको नीति र कार्यक्रमले र त्यसलाई उत्पादनसँग जोडेर मात्रै मुलुक आर्थिक समृद्धिमा अगाडि बढ्न सक्छ। यो मैले चाहिँ हिजोदेखि मैले गर्दै आएको र मैले अहिले भन्दै आएको। त्यस कारणले म जस्ता चाहिँ उद्योगी व्यवसायी र जो सामाजिक संस्थामा गरेको र पार्टीमा पनि योगदान गरेको हिसाबले मलाई चाहिँ अहिले लुम्बिनी प्रदेश भूगोलबाट सम्पूर्ण प्रतिनिधिलाई निर्वाचित गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
धन्यवाद, नमस्कार।